मेरो नाम कल्पकुमार बस्नेत, म टिआइटिआईमा ट्रेनिङ डाइरेक्टरमा कार्यरत छु। टिआइटिआई सिटिइभिटी अन्तर्गत एउटा ट्रेनिङ सेन्टर हो, जुन टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङ सेक्टरमा विभिन्न किसिमको ह्युमन रिसोर्सको क्यापासिटी इन्हान्स गर्नेमा यस टिआइटिआई अहिले लागिरहेको छ। र अब टिआइटिआईबाट जेनरली हामीले दुई प्रकारका तालिम प्रोभाइड गर्छौँ। एउटा नेपाल सरकारको रेगुलर कार्यक्रम बजेटबाट विभिन्न किसिमको जुन टेक्निकल एजुकेसन सञ्चालन गर्ने संस्थाहरू, जस्तो हाम्रो विभिन्न शिक्षालयहरू र त्यस्तै विभिन्न किसिमको जुन भोकेसनल ट्रेनिङ प्रोभाइड गर्ने जुन संस्थाहरू, ट्रेनिङ सेन्टरहरू, उहाँहरूको जुन ह्युमन रिसोर्स जुन ट्रेनरहरूलाई टट तालिमहरू, त्यस्तै जुन हाम्रो सिटिइभिटी अन्तर्गत सञ्चालित विभिन्न किसिमका आङ्गिक शिक्षालयहरू, प्राइभेट शिक्षालयहरू, साझेदारी शिक्षालयहरू र टेक शिक्षालयहरूमा कार्यरत प्रशिक्षकहरू, त्यहाँ विभिन्न कर्मचारीहरूलाई उहाँहरूलाई क्यापासिटी निर्माण सम्बन्धी नेपाल सरकारको रेगुलर कार्यक्रम बजेटले पनि हामीले विभिन्न ट्रेनिङ गर्छौँ भने सँगसँगै हामीले स्पोन्सर ट्रेनिङ पनि भन्छौँ। स्पोन्सर ट्रेनिङ भनेको जुन यो टेक्निकल एजुकेसनसँग सम्बन्धित अथवा टिभेट सेक्टरसँग सम्बन्धित विभिन्न किसिमका स्टेक होल्डरसँग पनि हामीले एग्रिमेन्ट गरेर ट्रेनिङ प्रोभाइड गर्छौँ। जस्तो अहिले विभिन्न आइएनजिओहरू, अहिले तत्कालै अहिले हामीले क्वालिटी भन्ने स्विस कन्ट्याक्टको आइएनजिओसँग हामीले एग्रिमेन्ट गरेर विभिन्न किसिमको एमटट अनि टट इआई यस्ता विभिन्न ट्रेनिङ प्रोभाइड गरिरहेका छौँ। त्यस्तै इन्स्योर भन्ने हेल्भेटासको जुन प्रोजेक्टसँग हामीले विभिन्न किसिमको ट्रेनिङ अहिले प्रोभाइड गरिरहेका छौँ। त्यस्तै हामीसँग सम्बन्धित विभिन्न किसिमको यो संस्थाहरू, जस्तो अहिले एनएबिटी, राष्ट्रिय बाल अधिकार परिषद, जस्तो अहिले यो सुनौलो नेपाल भन्ने एनजिओ लगायत विभिन्न किसिमका स्टेक होल्डरसँग पनि हामीले एग्रिमेन्ट गरेर विभिन्न किसिमको ट्रेनिङ प्रोभाइड गर्छौँ। र जेनरली हामी कहाँ चाहिँ अहिले बढी डिमान्ड चाहिँ टट तालिम, जुन चाहिँ भोकेसनल ट्रेनिङ सञ्चालन गर्ने प्रशिक्षकहरू अथवा ट्रेनरहरूलाई जुन उहाँहरूको यो ट्रेनिङ स्किल डेलिभरी गर्ने कुराहरू अथवा उहाँहरूले चाहिँ ट्रेनिङ जुन आफ्नो कन्टेन्टहरू आफू ट्रेनर भएर आफ्नो कन्टेन्ट डेलिभरी गर्ने कुरामा त्यो ट्रेनिङका प्रोसेस के हो, उहाँहरूले लेसन प्लान कसरी बनाउने, सेसन प्लान कसरी बनाउने, जुन डेलिभरी गर्ने कुराहरूमा जुन पार्टिसिपेन्टहरूलाई उहाँहरूलाई कसरी बुझाउने, एसेसमेन्ट कसरी गर्ने, विभिन्न प्र्याक्टिकल कसरी गराउने भन्ने यस्ता कुराहरूलाई फोकस गरेर हामीले टट तालिम 10 दिनको टट तालिम पनि सञ्चालन गर्छौँ। त्यो टट तालिम चाहिँ कति चाहिँ हाम्रो विभिन्न किसिमका डोनरसँग एग्रिमेन्ट गर्ने डोनरको सपोर्टमा पनि हामीले प्रोभाइड गर्छौँ भने कति चाहिँ इन्डिभिजुअल टट तालिम पनि प्रोभाइड गर्छौँ। इन्डिभिजुअल टट तालिम भनेको कुनै व्यक्ति ट्रेनर बन्न इच्छुक हुनुहुन्छ भने उहाँहरूले जुन हाम्रो टिआइटिआईमा आएर फर्म भर्नुहुन्छ र उहाँहरूले हाम्रो निश्चित शुल्क छ, जस्तो हामीले भ्यालीभित्र काठमाडौँभित्र टिआइटिआईमा टट तालिम 10 दिनको हो भने हामीले 14,400 रुपियाँ हाम्रो शुल्क निर्धारण गरिएको छ। त्यो शुल्क उहाँहरूले हाम्रो ब्याङ्क खातामा जम्मा गर्नुहुन्छ र 20 जनाको ग्रुप भएपछि हामीले 10 दिनको टट तालिम प्रोभाइड गर्छौँ। तालिम पश्चात उहाँहरूले जुन विभिन्न किसिमका आफ्नो अकुपेसन अनुसारको ट्रेनिङ सञ्चालन गर्नुहुन्छ, उहाँहरू ट्रेनर बन्नुहुन्छ। त्यस्तै अहिले पछिल्लो समय चाहिँ नेपाल सरकार यो बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयसँग पनि हामीले एग्रिमेन्ट गरेर एजुकेसन यो काउन्सिलिङ ट्रेनिङ इसिटी भन्छौँ हामी, जुन अहिले विभिन्न किसिमको एजुकेसन कन्सल्टेन्सीहरूमा दुईजना व्यक्ति चाहिँ जुन काउन्सिलर ट्रेनिङ लिएको, जुन टिआइटिआईबाट काउन्सिलिङ 10 दिनको ट्रेनिङ लिएको मान्छे हुनुपर्ने भन्ने जुन त्यहाँ व्यवस्था भए अनुसार नै जुन बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय र टिआइटिआई बिचको भर्खरै हामीले एग्रिमेन्ट गरेका छौँ र एग्रिमेन्ट अनुसार अहिले उहाँहरूले त्यही नर्म्स अनुसार विभिन्न किसिमको ट्रेनिङको लागि उहाँहरूले डिमान्ड गर्नुभएको छ र अहिले हामीले त्यो ECT training, education counselling training पनि हामीले प्रोभाइड गरेका छौँ भने टट तालिम र यो काउन्सिलिङ ट्रेनिङ चाहिँ अलिक बढी डिमान्ड छ भने त्यसको सँगसँगै डोनरको निड र डिमान्ड बेस भएर विभिन्न किसिमको ट्रेनिङ हामीले यो स्पोन्सर ट्रेनिङ अथवा कस्टमाइज ट्रेनिङ भन्छौँ, त्यो ट्रेनिङ प्रोभाइड गरिरहेका छौँ। र त्यस्तै नेपाल सरकारको रेगुलर कार्यक्रम बजेटबाट पनि जुन हाम्रो वार्षिक रूपमा हामीले इयरली प्लान बनाउँछौँ, कुन कुन ट्रेनिङ कहाँ कहाँ दिने, कसरी दिने, कहिले दिने भनेर प्लान हुन्छ। त्यो प्लानलाई बेस बनाएर अनि त्यही टार्गेट ग्रुपलाई नै फोकस गरेर हामीले विभिन्न किसिमको रेगुलर कार्यक्रम बजेटबाट पनि हामीले विभिन्न ट्रेनिङ प्रोभाइड गर्छौँ। जसले गर्दाखेरि चाहिँ अहिले यो टेक्निकल एजुकेसन सेक्टरमा कार्यरत विभिन्न किसिमको ह्युमन रिसोर्सको क्यापासिटी इन्हान्स गर्न सपोर्ट भएको छ भने हामीसँग सम्बन्धित स्टेक होल्डरसँग पनि विभिन्न एक्टिभिटी गरेर ट्रेनिङको पाटोलाई चाहिँ हामीले अघि बढाइरहेका छौँ। र आगामी दिनहरूमा यो ट्रेनिङलाई अझ हामीले व्यवस्थित गर्ने कुराहरू, निड र डिमान्ड बेसमा ट्रेनिङ प्रोभाइड गर्ने र ट्रेनिङको पनि अहिले हामीले विभिन्न किसिमका रिसर्च गर्ने, अब त्यो रिसर्चको फाइन्डिङबाट अनि अझ हामीले फर्दर इम्प्रुभमेन्ट के गर्न सकिन्छ त्यसलाई पनि हामीले बेस बनाएका छौँ भने टिआइटिआईबाट आगामी दिनमा चाहिँ ट्रेनिङको बढी हामीले फोकस गरेर प्रोभाइड गरिरहेका छौँ। यदि कसैलाई त्यस्तो ट्रेनिङ आवश्यक छ, टट तालिम, एजुकेसन काउन्सिलिङ सम्बन्धी ट्रेनिङ अथवा कुनै अर्गनाइजेसनलाई उहाँहरूको निड अनुसारको ट्रेनिङ छ भने पनि हामीले उहाँहरूसँग जुन निश्चित हाम्रा निर्धारित शुल्कहरू छन् ती शुल्कलाई बेस बनाएर त्यही आधारमा पनि हामीले विभिन्न किसिमको चाहिँ कस्टमाइजहरू प्रोभाइड गर्छौँ भने यदि रेगुलर जुन ट्रेनिङमा पनि यहाँहरू आबद्ध हुन चाहनुहुन्छ र हाम्रो नर्म्स र रुल्स अनुसार जसलाई गर्न मिल्ने जे जे छन् तीलाई नै बेस बनाएर पनि हामीले विभिन्न किसिमको ट्रेनिङ प्रोभाइड गर्छौँ र ट्रेनिङको पाटोमा चाहिँ हामीले धेरै समय काम गरेको हुनाले अझ यसलाई व्यवस्थित गर्ने क्रममा हामी लागिरहेका छौँ र प्रोभाइड गरिरहेका छौँ र गरिरहनेछौँ।